बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको आजको यो श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तै यहाँहरूले आज हामीलाई पनि enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर, त्यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुनेछ। यस्तै गरी अभियान टेलिभिजन भरतपुरबाटमा पनि यहाँले हामीलाई यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि हाम्रो कार्यक्रम प्रसारण हुनेछ। यहाँहरूले हामीलाई त्यहाँ पनि हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथिलाई मैले कार्यक्रममा निम्त्याएको छु। उहाँसँग कुराकानी गर्नका लागि मेरो स्टुडियोमा आइसक्नु भएको छ। एकजना राजनीतिज्ञ हुनुहुन्छ, नेकपा एमालेको नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ। उहाँसँग मैले एक दुईचोटि अगाडि कुरा पनि गरिसकेको छु। आज उहाँ अमेरिका भ्रमणमा रहनु भएको अवसरमा नेपालको विविध राजनीतिक परिस्थितिको बारेमा कुराकानी गर्नका लागि पूर्व मन्त्री आनन्द पोखरेललाई निम्त्याएको छु। आनन्द पोखरेलजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद विनयजी।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छु।
आज तपाईँसँग सम्भवतः तेस्रो पटक म कुराकानी गर्न लागिरहेको छु। तपाईँ अमेरिका भ्रमणमा रहनुभएको बेलामा अथवा नेपालमै हुँदा पनि मैले कुराकानी गर्ने मौका पाएको छु र आज तपाईँलाई पनि मैले जानकारी गराउँछु र आदरणीय दर्शक र श्रोता महानुभावहरूलाई पनि जानकारी गराउन चाहन्छु। आज यो कार्यक्रम तपाईँको विचार विनयसँग हामीले 3 वर्ष अगाडि यो कार्यक्रम सुरु गरेका रहेछौँ र आज यो कार्यक्रमको 151औँ भागमा हामी छौँ। 151औँ भागलाई आज हामी प्रसारण गर्न लागिरहेका छौँ। त्यसको अतिथि तपाईँ हुनुहुन्छ, यस कारणले पनि विशेष हुन्छ, किनभने हामीले प्रवासमा रहेर सुरु गरेको कार्यक्रम हामीले सुरुमा enepalese.comबाट मात्रै हामीले प्रसारण सुरु गरेका थियौँ भने आज हामीसँग नेपालका दुईवटा एफएम रेडियोहरू, टेलिभिजनहरू र थुप्रै अनलाइन मिडियाहरू हाम्रो मिडिया पार्टनरको रूपमा हुनुहुन्छ। 151औँ भागसम्म हामीलाई माया गर्नुहुने, सुनिदिनु हुने, हेरिदिनु हुने हाम्रा सम्पूर्ण दर्शक र श्रोताहरूलाई म मेरो कार्यक्रम सञ्चालकको हैसियतले हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। विभिन्न अतिथिहरू आज 151औँ पटक आउनुभयो, उहाँहरू सबैजनालाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिडिया पार्टनरहरू जसले निरन्तर रूपमा यो कार्यक्रमलाई प्रसारण गरिदिनु भएको छ देशदेखि विदेशसम्म, सबैजनालाई प्रति हार्दिक आभार व्यक्त गर्छु र भोलिका दिनमा पनि यस्तै माया, हौसला र शुभेच्छा र कमेन्टहरू पनि म अपेक्षा पनि गर्दछु। आनन्द सर, यो 151औँ भागमा यहाँलाई पुनः स्वागत गर्न चाहेँ मैले।
धन्यवाद विनयजी। यो नेपालीमा उखान छ, 12 वर्षपछि खोलो ठेगानमा आउँछ भनेर भन्छन्। तपाईँ र मेरो भेट सन् 2012मा भएको थियो।
हजुर।
मैले बिर्सेको छैन भने सन् 2012मा म अमेरिका आइरहँदा, नेपालबाट अमेरिका आइरहँदाखेरि अमेरिकन राष्ट्रपतिको चुनाव थियो।
हजुर। हो।
त्यसपछि न्यु जर्सी र न्युयोर्कमा हुरिकेनले सही ध्वस्त बनाएको थियो, बाढीले तहस भएको थियो। अहिले 12 वर्षपछि 2024मा आउँदाखेरि पनि ठ्याक्कै संयोग त्यस्तै परेको छ।
हजुर।
तपाईँसँगै भेट हुने अवसर जुरिया छ, अमेरिकन राष्ट्रपतिको निर्वाचन पनि छ र मिल्टन आँधीले फ्लोरिडामा बगाएको पनि छ, ध्वस्त बनाएको पनि छ।
हजुर।
र यो नेपालका हाम्रा पुर्खाहरूले जुन खालको बिम्ब बनाए त्यो चाहिँ उनीहरूको चाहिँ आफ्नो अनुभवमा आधारित रहेछ भन्ने मैले अनुभूति गरेको छु। ठ्याक्कै आज तपाईँसँग फेरि तेस्रो पटक कुराकानी गर्दा तपाईँको यो युट्युब च्यानल, तपाईँको मिडियाले 151औँ भाग पुरा गरेको छ।
हजुर।
यो आफैमा अत्यन्त सफलताको एउटा द्योतक हो। प्रवासमा बसेर प्रवासीका समस्याहरू, प्रवासी राजनीति विकास निर्माणको बारेमा विश्वभरिका जनता, विशेषतः नेपाली जनतालाई जानकारी दिने, नेपालको राजनीतिमा पनि नेपालका राजनीतिज्ञहरूलाई बोलाएर नेपालको समसामयिक राजनीति बारेमा प्रवासमा बस्ने, अमेरिकामा बस्ने नेपालीहरूलाई जानकारी दिने जुन खालको एउटा अत्यन्त महत्त्वपूर्ण सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्नुभयो। म तपाईँलाई र तपाईँको यो च्यानललाई, तपाईँको मिडियालाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। यो सफलताको शुभकामना दिन चाहन्छु।
हजुर।
आगामी दिनमा यसले राष्ट्रिय राजनीतिको सवालमा, नेपालको विकास निर्माणको सवालमा र स्वयं अमेरिकामा बस्ने प्रवासी नेपालीहरूको जीविका र रोजगारी र अधिकारको रक्षाको सन्दर्भमा र अन्तर्राष्ट्रिय पोलिटिक्स, विशेषतः अन्तर्राष्ट्रिय शान्ति मैत्री सम्बन्धको बारेमा, हतियारको होडबाजीको बारेमा अनि जलवायु परिवर्तन जस्ता कुराहरू जुन खालको लाई चाहिँ तपाईँले बाहिर एक्सप्लोर गर्नुभएको छ, यसले गर्दाखेरि यो युट्युब च्यानल र तपाईँको मिहिनेतलाई फेरि मैले जतिपल्ट धन्यवाद दिए पनि, जतिपल्ट बधाई दिए पनि पुग्दैन। यसको निरन्तरता रहोस्। आगामी दिनमा राजनीति विकास निर्माणको साथसाथै एआईमा पनि, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पनि समग्र श्रोतालाई जानकारी दिन तपाईँ प्रेरित रहनुहोस् र यो तपाईँ यहाँको टेक्नोलोजी, अमेरिकाको टेक्नोलोजी र यहाँको चाहिँ प्रविधिलाई चाहिँ कम्तीमा नेपालमा ट्रान्सफर गर्न पनि सहयोग पुगोस् भनेर म भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गरेँ तपाईँको यो भनाइप्रति आनन्द सर। हामीले समाजका विविध विषयवस्तुहरूलाई हामीले समेट्ने प्रयास गरेका छौँ। राजनीतिक, साहित्यिक, सामाजिक, आर्थिक, स्वास्थ्य सम्बन्धी सबै तपाईँको विषयवस्तुलाई लिएर सांस्कृतिक र ती सम्बन्धित अतिथिहरूलाई पनि मैले कार्यक्रममा निम्त्याउने प्रयास गरिरहेको छु। यहाँहरूको जस्तै शुभेच्छाले आगामी अर्को 151 भागसम्म पनि हामी निरन्तरता दिन सकियोस्, यही आशाका साथ आजको कुराकानीतिर प्रवेश गर्न चाहेँ। आनन्द सर, अहिले अमेरिकामा हुनुहुन्छ, सन्दर्भ दसैँका लागि पनि तपाईँ यतै हुनुभयो। यसपटकको दसैँ कस्तो रह्यो यहाँको?
अब ठ्याक्कै ठ्याक्कै 12मा जान्छु म।
हजुर।
12मा पनि उहाँ बुवा मुमाको हातको टिको लाएर यहाँ छोरालाई टिको लाउने भन्ने सन्दर्भमा म अमेरिका आएँ।
हजुर।
यसपटक पनि नेपालमा दसैँ, एक खालको दसैँ सम्पन्न गरेर अनि यतातिर चाहिँ म छोरालाई भेट्न, परिवारलाई भेट्न आएँ। र व्यक्तिगत रूपमा भन्दाखेरि दुईवटा नातिनी भएका, मैले नातिनी देख्नै नपाएको स्थिति अमेरिकामा। त्यसपछि मैले पारिवारिक सम्बन्ध र सद्भावको लागि पनि अमेरिका आउनुपर्ने थियो।
हजुर।
त्यसै गरी नेपाली प्रवासी मञ्चको साथीहरूसँग त्यहाँको बैठकको सन्दर्भ पनि छ, त्यसमा पनि मैले भाग लिने अवसर पाएको छु। त्यसको साथसाथै तपाईँसँग अहिले म नपुगेका साथीहरूसँग तपाईँको मिडिया मार्फत, तपाईँको युट्युब च्यानल मार्फत म पुग्ने अवसर पनि पाएको छु।
हजुर। हजुर।
त्यसकारण मैले यसलाई चाहिँ अत्यन्त सकारात्मक, राम्रो र धेरै साथीसँग संवाद गर्न सक्ने श्रोताहरूलाई अथवा टेलिभिजन दर्शकहरूलाई चाहिँ मेरा विचारहरू सुनाउने अवसर पाएका छौँ। र त्यस कारण मैले यसरी भनिरहँदा यो अमेरिका भ्रमणलाई 12मा जसरी यहाँले सफल बनाउन योगदान गर्नुभएको थियो, अहिले 2024मा पनि मेरो भ्रमणलाई सफल बनाउन र व्यापक प्रवासी नेपालीहरू जो नेपालमा बस्नुभएको छ उहाँहरूको छेउसम्म पुग्ने अवसर दिनुभयो, यसको लागि म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। म आफूलाई पनि गौरवको अनुभूति गर्न पाएको छु। यो अवसरको लागि फेरि धन्यवाद।
एकदमै तपाईँको यो भ्रमण अहिले पनि सुखद रहोस्, हामी शुभेच्छा व्यक्त गर्छौँ। सुरुमै समय दिनुभएको छ, म सुरुमै आभार पनि व्यक्त गरेँ। आनन्द सर, अब तपाईँ यता परिवारसँग दसैँको सिलसिलामा भेटघाटमा, साथीभाइसँग भेटघाटमा रमाइरहँदाखेरि नेपालतिर राजनीतिक उथलपुथल सुरु भएको छ, यहाँले सुन्नुभएको छ, पक्कै जानकार हुनुहुन्छ। नेपालमा रास्वपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ। यो काण्डलाई यहाँले कसरी निहाल्नु भएको छ प्रवासमा रहँदा?
मलाई त दुःख लागेको छ, दुःख यसमा लागेको छ, नयाँ राजनीतिक सोच विचार मान्ने साथ युवाहरू राजनीतिमा आउँदाखेरि त्यही राजनीतिक दलको नेता विभिन्न घटनाहरूमा संलग्न हुने, कारवाहीको स्थिति आउने जुन खालको स्थिति बनेको छ, यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको राजनीतिमा नै यो सुखद सन्देश होइन।
हजुर। हजुर।
किनभने उहाँको पार्टी गठन र उहाँको नागरिकता विवाद हिजोदेखि नै विवादै विवादभित्रै उहाँ आउनुभयो। एकातिर जनताहरू नयाँ राजनीतिक दल, नयाँ सोचको कुरा गरिरहनु भएको छ, सुशासनको कुरा गरिरहनु भएको छ, तर रासपाका नेता रवि लामिछाने चाहिँ एकपछि अर्को विभिन्न खालको घटनासँग जोडिएर नेपाली पोलिटिक्सलाई, नेपालको पोलिटिक्सलाई चाहिँ नयाँ दिशा दिने सोचको साथ आउनुभएको, उहाँको आफ्नै छवि चाहिँ जुन विवादास्पद बनेर सार्वजनिक भएको छ, यो राम्रो कुरा होइन। यसले मलाई बेखुसी बनाएको छ। यसो भन्दाखेरि नेपालको राजनीतिमा एउटा नयाँ दिशा दिन सक्ने स्थिति बन्दैन। युवाहरूले जो भरोसा गरेका थिए, युवाहरूले नेपालको राजनीति अगाडि बढाउन सक्छन् भने त्यसमा नि जनतालाई एउटा चाहिँ आशा र भरोसाको स्थिति तयार हुँदैन। त्यति मात्रै होइन, जुन जोगी आए पनि कानै चिरेका, नयाँ भनेर आए पनि पुराना भनेर आए पनि नेपालको राजनीतिलाई दिशा दिनुभन्दा व्यक्तिगत स्वार्थमा हिँडेको हो कि भन्ने बिम्ब नेपाली राजनीतिमा नेपाली युवाहरूमा आएको मैले महसुस गरेको छु। त्यसकारण नेपालको पार्लियामेन्ट पूर्व गृहमन्त्री फेरि सहकारी प्रकरणभित्र हिरासतमा पर्नु जस्तो कुरा दुःखद कुरा अर्को हुन सक्दैन र म यसमा दुखी छु।
अब यो घटना नियोजित थियो भनिरहेका छन् कतिजनाले, कतिजनाले यो चाहिँ नियति नै हो, जसले नराम्रो काम गर्छ उसले सजाय भोग्नुपर्छ भन्ने पनि एक पक्षको धारणा छ। ठुला राजनीतिक पार्टीहरू एकातिर छन्, साना राजनीतिक पार्टीहरू एकातिर छन्। यो खालको परिस्थितिले नेपालमा राजनीतिक रूपमा कस्तो परिस्थिति सिर्जना होला भन्ने आज अनुमान गर्न सकिएला सर?
हामीले विगतमा नै के भन्दै आयौँ भने यो नेपालको यो निर्वाचन प्रणाली छ र समानुपातिक निर्वाचन प्रणाली छ, जसको कारणले गर्दा एउटा दल विशेषको बहुमत आउने स्थिति भएन र धेरै दलहरू समावेश भएर सरकार बन्नुपर्ने जुन स्थिति नेपाली संविधानले हामीलाई दिशानिर्देश गरेको छ, त्यसले गर्दाखेरि धेरै राजनीतिक पार्टी हुँदाखेरि राजनीतिक अस्थिरता पनि हुने, धेरै राजनीतिक पार्टीहरू हुँदाखेरि वैदेशिक चलखेल पनि हुने, धेरै राजनीतिक पार्टी हुँदा कुशासन र भ्रष्टाचार पनि हुने र सामाजिक न्याय पनि मर्ने जुन खालको स्थिति तयार भएको छ, यो स्थिति अन्त्य गर्नुपर्ने आजको चुनौती भएको छ र जनताहरूलाई चाहिँ राजनीतिक अस्थिरताको भुमरीमा परेका छन्। आज मात्र होइन, 2007 सालदेखि आजसम्म आउँदा एउटा दल विशेषले 5 वर्ष प्रधानमन्त्री चलाएर मुलुकको नेतृत्व गर्न नसक्ने एउटा विषम परिस्थितिमा नेपालको राजनीति अगाडि बढेको छ। त्यही सन्दर्भमा अब राजनीतिलाई नयाँ दिशा दिनुपर्छ, राजनीतिक अस्थिरता अन्त्य गर्नुपर्छ र नेपाली जनताले आफैले आफ्नो भाग्य फैसला गर्न, आफ्नो निर्णय आफै गर्न सक्ने नेपाली राजनीतिलाई लानुपर्छ, त्यो कोर्समा जानुपर्छ र कम्तीमा अब नेपालको राजनीति दुई ध्रुवीय कोर्सतिर गएन भने शनि चाहिँ नेपालको राजनीतिमा एउटा अस्थिरता हुन्छ भन्ने हामीले ठम्याएर बुझाइ र थोरै अवधिमा धेरैपल्ट सरकार भइसकेपछि यो चाहिँ दुनियाँमा नभएको नयाँ हामीले अभ्यास गऱ्यौँ। दुईवटा ठुला पार्टीहरू सत्ता पक्ष र प्रतिपक्षका हिजोका एक ठाउँ सरकार चलाइरहेको अहिलेको वर्तमान स्थिति हो। यो स्थिति हुनुको अर्थ कुनै साना पार्टीलाई दमन गर्न अथवा कमजोर बनाउन होइन र यसमा हामीले चाहिँ भ्रम पर्नु हुँदैन, यसको लागि होइन।
हजुर।
जहाँसम्म रविजीको अहिलेको गिरफ्तारी छ, यो रविजीले अहिले पार्लियामेन्टमा गएर मन्त्री भइसकेपछि गरेको घटनाको कारणले भएको स्थिति होइन। त्यसकारण उहाँलाई यो राजनीतिक पूर्वाग्रह बनाउनु पर्ने आवश्यकता छैन। यो विषय सहकारी र जुन ग्रामीण सहकारी र सहरिया सहकारीहरू बिचमा जनताको बचत सङ्कलन गरेर जुन खालको कारोबार गर्ने र सदस्यहरूलाई चाहिँ कम्तीमा उनीहरूको आर्थिक क्रियाकलापलाई सहभागी बनाउने र सानो पुँजी, सानो सिप र सानो सङ्गठनले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने भन्ने सोचसाथ सहकारी सिद्धान्त, सदस्यमा आधारित सदस्यताको सिद्धान्त थियो। तर केही केही सहकारी जुन सहरमा बसेका व्यावसायिक मनस्थिति भएका अलिक बाठा टाठा भएका मान्छेले सहकारीलाई पनि बदनाम गर्ने, किनभने सहकारी नेपालको संविधानमा तीन खम्बे अर्थनीति भन्यौँ हामीले, निजी क्षेत्र, सार्वजनिक क्षेत्र, सहकारी, र त्यसलाई बदनाम गर्नको लागि ठुला व्यवसायीहरू चाहिँ मेलोमतमा गएर, अर्को शब्दमा भने ढिकुटी खेल्छन्, हिजो अस्ति ढिकुटी खेल्ने चलन थियो, त्यही ढङ्गले चाहिँ सहकारीलाई प्रयोग गर्ने काम गर्नुभयो।
हजुर।
यसैको श्रृङ्खलामा धेरैवटा सहकारी, चाहे त्यो बुटोलको सहकारी होस्, चाहे त्यो पोखराको सूर्यदर्शन सहकारी होस्, चितवनको सहकारी होस्, झापाको सहकारी होस् अथवा महेन्द्रनगर सहकारी होस्, त्यो सहकारीमा एकजना जेबी राई भन्ने पात्रले जुन खालको खेलो फड्को गर्नुभयो, त्यो खेलो फड्कोमा ग्यालेक्सी टिभी मार्फत रविजी पनि संलग्न हुनुभयो। रविजी संलग्न भइसकेपछि जुन ढङ्गले चाहिँ छानबिन पार्लियामेन्टमा बन्यो, साँच्चै भन्यो भने हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली व्यक्तिकोलाई केन्द्रबिन्दु बनाएर छानबिन गर्नु हुँदैन भनेर हिजो लामो समयसम्म तत्कालीन प्रतिपक्ष नेपाली काङ्ग्रेस कन्भिन्स गर्न खोज्दाखेरि त्यो कुरो नमानेर रविजी पनि यो पार्लियामेन्ट्री संसदीय समिति छानबिन गर्न तयार हुनुभयो। नेपाली काङ्ग्रेसमा मागै थियो, तत्कालीन प्रधानमन्त्री प्रचण्ड नै तयार हुनुभयो र आयोग बन्यो छानबिन समिति। त्यो छानबिन समितिले स्पष्ट रूपमा दिशानिर्देश गरेको छ, कम्तीमा 87, 84, 85 अरब रुपियाँ चाहिँ घोटाला भएको छ। त्यसमा चाहिँ के अरे जेबी राई लगायतका मान्छेहरू त्यसमा संलग्न भएका छन् र रविजीले त विभिन्न ठाउँमा ठेगाना परिवर्तन गरेर पनि पैसा लिएको, बुटोलमा त्यसरी ठेगाना परिवर्तन गरेर, पोखरामा पनि ठेगाना परिवर्तन गरेर र त्यो सहकारीबाट लेनदेन कारोबार गरेको स्थिति पनि देखिएको छ। हुनसक्छ दुईवटा फरक व्यक्ति पनि होलान्। त्यसो गर्नुको अर्थ भने सहकारीको सिद्धान्त त्यही ठाउँकोले मात्रै ऋण लिन पाउने, कारोबार गर्न पाउने भएको कारणले गर्दा ठेगाना परिवर्तन गर्ने स्थिति पनि बनेको छ। यसले गर्दाखेरि रविजीले ठेगाना परिवर्तन गरेर रवि लामिछानेले विभिन्न बुटोल होस् अथवा पोखरा जुन खालको चाहिँ कारोबार गर्ने स्थिति बनेको छ, त्यसमा यो नियतै हो उहाँको त्यो सहकारी बनाउने, टिभी ग्यालेक्सी टिभी चलाउने, त्यसबाट कारोबार गर्ने काहीँ नभएको परम्परा। किन नेपालमा त 5 लाख महिनाको तलब लिने खालको त अहिलेसम्म स्थिति देखाएको छैन। ठुल्ठुला ब्याङ्कका सिइओहरू त लिन्थे, उहाँले रेडियोको टिभीको ग्यालेक्सी टिभीबाट चाहिँ 5 लाख तलब लिएर जुन टिभी सञ्चालन गर्ने जस्ता कामहरू गरिएका छन् र उहाँ त्यसको चाहिँ स्विट इक्विटी पैसा नहालिकन के अरे ग्यालेक्सी टिभीको सेयर 15% सेयर लिनुभएको छ।
हजुर।
त्यसपछि गएर उहाँ प्रबन्ध निर्देशक भनेको केवल सामान्य स्लिपिङ पार्टनर मात्रै होइन, प्रबन्ध निर्देशक भएर चाहिँ पैसा जति आएका छन् त्यो पैसा आएको पैसा उहाँले खर्च गर्नुभएको छ। तर कम्पनीमा के हुन्छ भने तपाईँलाई पनि थाहा नै होला, कम्पनीमा के हुन्छ भनेदेखि विनयजी, बोर्डले निर्णय गरेर पैसा कहाँबाट ल्याउने कुन ठाउँमा ल्याउने त्यो पनि छलफल हुन्छ।
हजुर।
ती सबै कुराहरू डकुमेन्ट लुकाएर उहाँले जुन खालको कुरा गरिरहनु भएको छ म निर्दोष छु भनेर, यो निर्दोषको त उहाँ अब अदालतले भन्ला, मैले भन्ने कुरा भएन, तर जे पृष्ठभूमि तयार भएको छ, जुन ढङ्गले काम गरिएको छ त्यसको आधारमा रविजीको चाहिँ आफ्नो ठाउँमा गल्तीको भागी छ। पार्लियामेन्ट कमिटीले पनि भनौँ, उहाँले आफैले पैसा बुझेको चाहिँ होइन, सहकारीबाट आएको पैसा र उहाँले 67 करोड रुपियाँ खर्च गर्नुभएको छ।
हजुर।
र टेलिभिजनभन्दा बाहिर पनि उहाँले चाहिँ त्यसलाई चाहिँ त्यो पैसा दिनुभएको छ, एकल खातामा उहाँको नाममा चलेको छ। त्यसको कारण उहाँ दोषी हुनुहुन्छ भनेर पार्लियामेन्ट समितिले भन्यो। त्यो पार्लियामेन्ट्री समितिले भन्दाखेरि त्यहाँ एउटा नेकपा एमाले, नेपाली काङ्ग्रेस मात्र होइन, माओवादीका सांसदहरू, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि त्यहाँ संलग्न हुनुहुन्छ। त्यसले सर्वसम्मत पास गरेको त्यो के अरे प्रतिवेदनको आधारमा अहिले कारवाहीको अगाडि बढेको छ भन्दाखेरि यसमा कुनै पूर्वाग्रह र आग्रहको प्रश्न होइन, किनभने एउटा ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ। छविजी जेलमा हुने जोशी अनि त्यही प्रकृतिको मान्छे चाहिँ जेल बाहिर हुने र कारवाहीमा दायरा नल्याउँदाखेरि चाहिँ बरु गभर्नेन्स हुँदैन थियो, अन्याय हुन्थ्यो, पूर्वाग्रह हुन्थ्यो।
हजुर।
होइन, त्यसमा सबै संलग्न भएको मान्छेलाई कारवाही गर्ने कुरालाई म चाहिँ यसमा पूर्वाग्रह होइन कि उहाँले गरेको कमी छ, त्यो कमीलाई जस्ता त उहाँ जस्तो नेताले जस्ता त स्वीकार गरेर मैले यति यति कमी गरेँ र यसमा मेरो भुल थियो भनेर आउनुभयो भनेदेखि नेपाली जनताले उहाँलाई सफाइ दिन्छन् कि नेपाली जनता भनेको सहनशील जनता हुन्। तर उहाँले चाहिँ होइन मैले गरेको होइन पूर्वाग्रहले भन्यो भनेदेखि तथ्यले एकातिर बोल्छ, मौखिक रूपमा उहाँले अर्कोतिर बोलेर यसको सुख पाइन्छ जस्तो लाग्दैन। त्यसमा यसमा कुनै नियत प्रतिशोध छैन। उहाँले गरेका गल्तीको आधारमा प्रक्रियागत ढङ्गले पार्लियामेन्टले दिएको सिफारिस, पार्लियामेन्ट कमिटीले दिएको सिफारिसको आधारमा यो कारवाहीको प्रक्रिया बढेको छ। यसले मात्रै उहाँ दोषी त करार हुनुभएको छैन, उहाँले सफाइ पनि पाउन सक्नुहुन्छ। त्यस कारण उहाँले धैर्यता गरेर अगाडि बढ्नुपर्छ। उहाँ जिम्मेवार राजनीति गर्ने चाहना राख्नुहुन्छ भने, नयाँ मुलुकलाई दिशानिर्देश गर्न चाहनुहुन्छ भने त्यसमा धैर्यता राख्नुपर्छ र आफूले गरेको गल्ती कबुल गरेर अगाडि बढ्दा नि उहाँलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
अब उहाँले अस्ति गिरफ्तारी दिँदै गर्दा पनि भन्नुभएको छ कि प्रधानमन्त्रीको अफर धरी लत्याएर म आएँ, त्यसैको प्रतिशोध साध्नका निम्ति मलाई फसाइयो भनेर उहाँ आफैले पनि भन्नुभएको छ भने यो नेकपा एमालेका अध्यक्ष, अघि तपाईँले धेरै धेरै फ्रेस त सुनाइरहँदाखेरि अध्यक्ष केपी शर्मा ओलीले नै रविलाई त्यो ठाउँमा पुर्याउनु भएको हो र आज उहाँले नै फेरि जेलसम्म पनि पुर्याउनु भयो भनेर अर्को टिप्पणी पनि छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसलाई त यो त यस्तो प्रश्नै होइन जस्तो लाग्छ मलाई। यो कुनै उहाँलाई रविजीलाई नेकपा एमाले र अध्यक्षले माया गरेर सम्मान गरेर दुईपल्ट संयुक्त सरकारमा गृहमन्त्री पनि बनाएको स्थिति तपाईँले देख्नुभएकै छ। यसमा रविजीसँग कुनै आग्रह र पूर्वाग्रहको प्रश्न भएन। कुनै राजनीतिक दलको आग्रह र पूर्वाग्रह छ भने त्यो उनीहरूको विषय हो, हाम्रो विषय होइन। अहिले जे भएको छ यो केपी ओलीको प्रश्न पनि होइन, गृहमन्त्रीको नेपाली काङ्ग्रेसको प्रश्न पनि होइन, नेकपा एमालेको प्रश्न होइन। पार्लियामेन्ट्री कमिटीले दिएको सिफारिस कार्यान्वयनको क्रममा उहाँ अगाडि बढ्नु भएको यहाँ। त्यस कारण उहाँले त्यसलाई राजनीति बनाएर अब हामीले प्रधानमन्त्रीको अफर गरे भने हामीले गृहमन्त्रीको अफर गरेको, गृहमन्त्री र उप प्रधानमन्त्री पाइहाल्नु, हामीले दिएको अफर त्यही हो। अब कसले उहाँलाई चाहिँ प्रधानमन्त्रीको अफर दिनुभएको छ त्यो त्यतातिर प्रश्न गर्ने, एकै ठाउँ नगिजोल्ने। उहाँले जुन ढङ्गले अहिले उहाँ पक्राउ परिसकेपछि जुन ढङ्गको इस्यु गर्नुहुन्छ, निरन्तर सङ्घर्ष गर्नुपर्छ, एउटा सरकार नढलिकन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अब चाहिँ रोकिँदैन जस्ता कुरा गरेर चाहिँ जुन प्रतिशोधात्मक पूर्ण राजनीति गर्नुभएको छ, आग्रहमा राजनीति गर्नुभएको छ र अत्यन्त धेरै निराश भएर चाहिँ अभिव्यक्ति दिनुभएको छ। यसले गर्दाखेरि रविजीको जुन सोच छ नयाँ पार्टी नयाँ दृष्टिकोण दिने भन्ने कुरा र सुशासनको कुरा जुन गर्नुभएको छ, भ्रष्टाचारको विरुद्धको कुरा गर्नुभएको छ, यसले उहाँको व्यवहार, उहाँले गरेका काम र उहाँको अहिलेको अभिव्यक्तिले उहाँलाई त्यो ठाउँमा लाँदैन। उहाँ पनि प्रकारान्तरले उहाँ एउटा चाहिँ दलदलमा फस्नुभएको व्यक्तिको रूपमा नै आएको छ। किनभने प्रश्नै छ नि, नागरिकताको दोहोरो हो त्यो, उहाँलाई थाहा नभइकन त्यो पार्टी बनाएर आएको मान्छे मेरो थिएन, मलाई थाहा पाएन भन्ने, अब अदालतले क्लिन चिट दियो होला एउटा पाटो। अहिले पनि मैले थाहा पाएन, मलाई थाहा छैन, रवि जतिको मान्छेलाई थाहा छैन भने मुलुकलाई शून्यतिर जान्छ, मुलुकको राजनीतिक नेतृत्व पनि गर्न सक्नुहुन्छ। उहाँको केही कुरा पनि नथाहा, आफूले गरेको केही कुरा सबै बिर्सिने, थाहा नपाउने उहाँ हो भनेदेखि उहाँले मुलुकको नेतृत्व गर्न सक्नु हुँदैन। उहाँलाई चाहिँ असक्षम भनेर नेपाली जनताले भन्यो भने के गर्ने? म त भन्दिनँ, मेरो साथी हो, मलाई भन्नु जरुरी छ। नेपाली जनताले उहाँलाई असक्षम भन्यो भनेदेखि त्यसको आन्सर कसरी गर्नु छ? त्यसो भएको कारणले गर्दा उहाँले यसरी दोहोरो स्ट्यान्डर्ड गर्नु हुँदैन भन्ने मेरो आग्रह हो, उहाँ यदि भविष्यमा राजनीति गर्न चाहनुहुन्छ भने।
तपाईँले धेरै भित्रबाट पनि बुझ्नु भएको छ, गहिरोसँग पनि बुझ्नु भएको छ। यो सबै राजनीतिक टिप्पणीहरू, भाष्यहरू एकातिर होलान्, तर भित्री रूपमा हेर्दाखेरि प्रतिवेदन आयो, जस्तै प्रतिवेदन बाहिर सार्वजनिक भइसकेपछि पनि उहाँले क्लिन चिट पाएँ मैले भनेर आफैले संसदको अगाडि उभिएर पनि बोल्नुभयो, बाहिर सबै मिडियामा हामीले क्लिन चिट पायौँ, म चाहिँ क्लिन भएँ पनि भन्नुभयो। तर आज गिरफ्तारी भएर जाँदै गर्दाखेरि उहाँले रविले साँच्चै नै यो नियत बस्नै यो काम गरेको हो भन्ने लाग्छ, रवि दोषी नै हुन् भन्ने लाग्छ यहाँलाई? भोलि सजाय सुनाउने हुने आफ्नो ठाउँमा छ, तर तपाईँको आफ्नो पर्सपेक्टिभ के लाग्छ आनन्द सर?
होइन, उहाँको हिजोको जुन उहाँको राजनीतिक धरातल थियो, जहाँ उहाँको चेतना स्तर थियो, जहाँ इकोनोमिक अवस्था थियो, जहाँ उहाँको प्रतिष्ठा थियो, त्यति बेर उहाँले गरेका क्रियाकलापहरू, चाहे त्यो अमेरिका बसाइको बेला होस्, तपाईँलाई पनि थाहा छ मलाई भन्दा बेटर हो, चाहे त्यो न्युज 24मा जनतासँग सिधा कुरा गर्दाको बेला होस् अथवा त्यहाँबाट छोडेर ग्यालेक्सी टिममा सङ्गठित गरेर अगाडि जाँदा होस्, यो सबै कुरा हेर्दाखेरि उहाँको फियर क्रियाकलाप र फियर दृष्टिकोण चाहिँ थिएन।
हजुर।
एकले अर्काको प्रतिशोधमै उहाँको चल्थ्यो कि न्युजमा नि त्यस्तै खालको स्थिति हुन्थ्यो, त्यो खालको स्थिति थियो। पछि उहाँलाई न्युजकै मार्फत लोकप्रियता बनायो, पार्टी गठन गरेर आउनु। पार्टी गठन गरेर आइसकेपछि पनि उहाँका क्रियाकलापहरू र जस्तो कि त्यहीँ पोखराकै कुरा गर्ने भने ढाका श्रेष्ठ मान्य बन्दा लिँदा ती सबै कुराहरू बाहिर आइसकेका छन्।
हजुर।
त्यसो भएको कारणले गर्दा उहाँले जतिसुकै आफ्ना कमी कमजोरी लुकाउन खोजे पनि त्यो बिस्तारै त्यो कमी कमजोरी बाहिर आएको वर्तमान स्थिति हो। त्यसै गर्दा मैले फेरि पनि भन्छु, उहाँले अहिलेसम्म भए गरेका कामहरू के छन् जानेर होस्, कहिले अन्जानमा नै हुन्छ, त्यस्ता कामहरूको बारेमा म यी चाहिँ समस्या छँदै म परेको छु, त्यस कारण यो बाहेक म अब आउँदा दिनमा जति बेला लागेँ किन छ नि डे वान कुरा गर्ने, पुरानो कुरा बिर्सेर चाहिँ नयाँ कुरा गर्ने भने अब डे वान चाहिँ यो कुराबाट मुक्त भएर जान्छु भन्नु भने त सकिहाल्यो। त्यसलाई आग्रह पूर्वाग्रह राखेर अब कसरी पत्याउने? केही मान्छेले नेपाली राजनीतिमा अलिक क्राउड बिहेभियर छ, मान्छेहरूले पुराना पार्टी भनेका चाहिँ जम्मै भ्रष्ट छन्, काम नलाग्ने छन् नेताहरू भन्ने खालको एउटा बिम्ब बनेको छ, सामाजिक सञ्जालले त्यो ढङ्गले लगेको छ, विभिन्न काण्डमा लगेर जोड्ने स्थिति बनेको छ। तर यिनी नेपालका पार्टी हुन् जसले तीनपल्ट सङ्घर्ष गर्छन्, सँगै लोकतान्त्रिक गणतन्त्र ल्याएका छन्। यिनी तीनवटा पार्टी हुन् जसले यो संविधान ल्याएर अहिले कार्यान्वयन आएको छ। र यिनी पार्टीहरू नि पुराना भनिएका पार्टीहरू, माओवादी समेतका पार्टीहरू जसले चाहिँ कम्तीमा यो मुलुकलाई समृद्धितिर लानुपर्छ भन्ने उद्घोष गरेका छन्। यसको बिचमा जनताको बिचमा भएको नैराश्य त आउँछ विनयजी, किनभने क्रान्तिपछि एकैचोटि क्रान्तिको बेला जुन खालको महत्त्वाकांक्षा हामीले दिएका हुन्छौँ, ठुल्ठुला नारा पनि दिएका हुन्छौँ जनतालाई सङ्गठित गर्न, माओवादीले जातीय पहिचानको नारा दियो, अहिले छोड्नुपर्ने स्थिति आयो।
हजुर।
यस्ता कुराहरूले गर्दा जनताको महत्त्वाकांक्षा माथि उठेको थियो। त्यो महत्त्वाकांक्षालाई यो संविधानको घोषणापछि अथवा 72देखि आज 81सम्म आउँदा यो 9 वर्षमा जनताका हिजोका हामीले उठाएका मुद्दाहरूको सम्बोधन गर्न नसकेको कारणले गर्दा जनतामा निराश हुन्छ। जुनसुकै क्रान्तिपछि पनि तपाईँलाई म भन्छु, जुनसुकै क्रान्तिपछि पनि त्यो क्रान्ति गर्ने पार्टी लगत्तै फेरि अर्कोपल्ट चुनाव जाँदा हारेको स्थिति छ। म तपाईँलाई उदाहरण दिन्छु, चाहे त्यो ब्राजिलमा लुलाले चुनाव जितेर दोस्रोपल्ट हार्ने स्थिति बनोस् अथवा चिनको चाहिँ 1949को क्रान्तिपछि 1900 तङ स्याओपिङको नेतृत्व नाउन्जेलसम्मको चाहिँ त्यहाँको फ्रस्ट्रेसन गरिबी तङ स्याओपिङको नेतृत्व आइसकेपछि कम्तीमा अहिले चिनमा चाहिँ 70 वर्षपछि गरिबी निवारण गर्ने एउटा स्थिति बनेको छ। त्यस कारण क्रान्तिपछि क्रान्तिकालका राजनीतिक दलहरूमा जुन खालको एउटा नैराश्यता आउँथ्यो, सबै कुरा पुरा गर्न सकेको दोष लाग्थ्यो, त्यो अहिले दोष लागेको छ। त्यसको फाइदा यदा कदा कहिले रविजीहरूले, कहिले बालेनजीहरूले, कहिले कसैले लिनुभएको छ। तर यथार्थमा राजनीतिक दलका एजेन्डा आजको दुईवटा चिन्तन हो, एउटा समाजवादी चिन्तन, एउटा पुँजीवादी चिन्तन। र यी दुईटा चिन्तनले मुलुकको विश्वव्यापी रूपमा राजनीतिको नेतृत्व गरेको छ। कसैले त्यसमा राष्ट्रवादको कुरा आउला, कसैले चाहिँ सुशासनको कुरा आउला, कहिले पपुलिस्ट कुराहरू आउला, त्यो आउने जाने भइरहन्छन्। त्यो स्थिति भएको कारणले गर्दाखेरि यिनै दुईटा विचारले यो संसार चल्ने हो, नेपालको राजनीतिमा त्यसरी चल्छ। त्यस कारण यी पुँजीवादी विचार र समाजवादी विचार आफ्ना एजेन्डा छन्, यी एजेन्डा कहिले पनि पुरानो हुँदैन।
हजुर।
400 वर्ष अगाडिको कुरा होस् अथवा 200 वर्ष अगाडिको कुरा, यी एजेन्डाहरू पुरा भएका छन्। यसरी समाज अगाडि बढेको छ भने नयाँ अथवा केही भनेर यही पुँजीवादी र समाजवादीको वरिपरिबाट नयाँ खालको चाहिँ केही शब्दहरू प्रयोग गरेर म नयाँ हुन्छु भन्ने सोचेर अगाडिबाट नेपालको पोलिटिक्स र विश्वको पोलिटिक्स अगाडि बढ्दैन। क्षणिक रूपमा काउन्टर डेभलपमेन्ट हुन्छ। कहिलेकाहीँ ऐजहरू, म त गाउँबाट आएको मान्छे, ऐजहरू तपाईँलाई विनयजीलाई कति हो थाहा छ, कुनै रुखमा पलाउँछ, त्यो माउ रुखभन्दा पनि हरियो भएर आउँछ, कल्पना आउँदा पातहरू भएर आउँछन्, तर त्यो हरियो भएर आएको ऐजहरू कहिले पनि निदालो भएको छैन।
हजुर।
नेपाली पोलिटिक्समा मूलधारका राजनीति अथवा समाजवादी चिन्तन र पुँजीवादी चिन्तन बोक्ने राजनीतिको विकल्पमा अरू राजनीतिक पार्टीहरू कहिलेकाहीँ त्यसै ऐजो जसै हरियो होलान्, तर निदाल बनेर मुलुकको सर्वाङ्गीण विकास र राष्ट्रियता र लोकतन्त्र र संविधानको रक्षा गर्ने तहमा आउँछन् जस्तो मलाई लाग्दैन। त्यसमा रविजीले पनि यो सच्यालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। केवल असम्भव चिजलाई सम्भव बनाएर र पुराना राजनीतिक पार्टीलाई चाहिँ भ्रष्ट भनेर उहाँले राजनीतिक नेतृत्व गर्न सक्नुहुन्न र योजनाबद्ध ढङ्गले चाहिँ सोसियल मिडियालाई चलाएर त्यसलाई प्रयोग गरेर उहाँले चाहिँ जुन खालका चाहिँ अहिले केही मिठा चक्लेट बाँड्ने काम गर्छ, यसले नेपाली पोलिटिक्सलाई अगाडि लान सक्दैन जस्तो लाग्छ मलाई। त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य जो त्यहाँ सङ्गठित भएका छन्, त्यो रविलाई काँध हाल्ने नाममा सिङ्गो पार्टीमा ध्वस्त नहुने कुरामा त्यहाँका नेता तथा कार्यकर्ताले सोच्ने बेला आएको हो कि, यो चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको हितको लागि भनेको सोच्ने बेला आएको हो कि जस्तो लाग्छ मलाई।
अब यो अहिलेको तरङ्गले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै संरचनाको कुरा पनि छ भने यसले नेपालको राजनीति तरङ्गलाई कसरी अगाडि बढाउला? किनभने अब यो आन्दोलन गर्नुपर्छ ठुला राजनीतिक शक्तिका विरुद्धमा, यिनीहरूले नै बनाएको चाहिँ संविधान छ, यिनीहरूकै न्यायाधीश छन्, यिनीहरूको न्यायालय छ, यसले न्याय दिँदैन, यिनको विरुद्ध छेड्नुपर्छ भन्ने कुरा पनि अगाडि बढेको छ। कसरी बढ्ला ठाउँमा छ। तर यो तरङ्गले नेपालको राजनीतिलाई केही हानि पुर्याउँछ कि तपाईँ के विश्लेषण गर्न सक्नुहुन्छ?
तपाईँले अत्यन्त राम्रो प्रश्न गर्नुभयो। नेपालको राजनीतिलाई हानि पुर्याउन, नेपालमा राजनीतिक अस्थिरता क्रिएसन गर्न र भूराजनीतिक ढङ्गले तिनवटा ठुला राष्ट्रहरू, एउटा हाम्रो दक्षिणको छिमेकी भारत, अर्को उत्तरको छिमेकी चीन र टाढा बसेको अमेरिका, र अन्तर्राष्ट्रिय स्वार्थ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा छ भूराजनीतिक ढङ्गले।
हजुर।
एकले अर्कालाई अर्थतन्त्रमा प्रतिस्पर्धा गर्ने, विचारमा प्रतिस्पर्धा गर्ने, हतियारमा प्रतिस्पर्धा गर्ने, व्यापारमा प्रतिस्पर्धा गर्ने जुन खालको स्थिति छ, रणनीतिक ढङ्गले नेपाल चाहिँ एउटा महत्त्वपूर्ण ठाउँमा बसेको छ। त्यसले गर्दा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको कारणले गर्दा नेपालको राजनीतिमा आफ्नो वर्चस्व कायम गर्नको लागि यी शक्तिहरू लागेका छन्। कसैले सहयोगको नाममा लागेका छन्, कसैले धम्क्याएर लागेका छन्, कसैले मिलाएर लागेका छन्। यी तिनवटा राजनीतिक शक्तिको प्रतिस्पर्धामा आफ्नो दुनो सुझाउन लागि यी तिनवटा राष्ट्रिय ती शक्ति, भूराजनीतिक शक्तिहरू चाहिँ नेपालमा राजनीतिक स्थिरता भयो भनेदेखि उनीहरूको आफू सफल हुँदैनन्। उनीहरूको नेपालमा राजनीतिक अस्थिरता भइरह्यो भनेदेखि आफ्ना एजेन्डा त्यहाँ कमजोर सरकार मार्फत आफ्नो एजेन्डा लागू गर्न सकिन्छ। त्यसो गर्दाखेरि नेपाललाई चाहिँ कम्ती एउटा अस्थिर राजनीतिक क्षेत्र अथवा द्वन्द्वको एउटा चक्रव्यूहमा अथवा अफगानिस्तान जस्तै बनाउन सकिन्छ कि भनेर खेल्ने तत्त्वहरू पनि छन्। यी नेपालमा मुखले हेर्दाखेरि मित्र शक्ति जस्तो देखिए पनि तर भित्र रूपमा चाहिँ नेपाललाई चाहिँ कमजोर बनाउने, आफ्नो स्वार्थ पुरा गर्ने जस्तो खेलहरू अहिले भइरहेका छन्।
हजुर।
त्यही खेलको तिनै व्यक्तिको प्रत्यक्ष होस् अप्रत्यक्ष होस्, जानेर होस् नजानेर, तिनै शक्तिको गोटी बनेर मूलधारको राजनीतिक पार्टीहरू जहिले कहिले पनि राष्ट्रियताको बारेमा, लोकतन्त्रको बारेमा र सामाजिक न्याय र विकासको बारेमा सम्झौता गरेनन्। स्थापित पार्टीहरूले नेपालको त्यो भूराजनीतिक चलखेलभित्र आफूलाई तटस्थ राखेर अगाडि आउन सके, असन्तुलन लिएर आउन सके। त्यसबाट खलल पार्न सकिन्छ भने बाह्य तत्त्व लागेको छ। त्यो बाह्य तत्त्व अहिलेका नेपालका मूलधारका राजनीतिक पार्टीहरूलाई कमजोर बनाएर त्यसलाई पुरानो भनेर आफ्नो दुनो सुझाउन केही हदसम्म चाहिँ बाह्य प्रयत्न भएका छन् विनयजी।
हजुर।
त्यसको वाहकको रूपमा साथीहरू आउनु भएको छ। त्यसो नगर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु, त्यसो नगर्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। किन उहाँहरूको बेला बेलामा बोलाइहरू, शब्दहरू आदि इत्यादि पनि बाहिर आइसकेका छन्। उहाँहरूले विभिन्न समयमा विभिन्न अवस्थामा दिएका चाहिँ कहिले मुनरो डक्टरको कुरा गर्ने, कहिले चाहिँ के को कुरा गर्दाखेरि नेपालको सार्वभौमिकतालाई कमजोर बनाउने, नेपाली जनताले गर्न सक्ने निर्णयलाई गर्न सक्दैन भनेर चाहिँ परिभाषित गर्दा नेपालको जनताको मनोविज्ञानलाई कमजोर बनाउने खालको स्थिति भइरहेको छ। मलाई त्यतातिर चाहिँ डर लाग्छ। र अनि ती मान्छेहरूले यो चाहे खाडी राष्ट्रमा होस्, चाहे त्यो सोभियत सङ्घमा होस्, कसैले तुलिप विद्रोह भने, कसैले ग्रिन रेभोल्युसन भने, कसैले अरेन्ज रेभोल्युसन भने, अहिले पनि केही तत्त्वहरू तिनीबाट हिजो जसरी हिजो त्यो ठाउँमा तत्त ठाउँमा, चाहे त्यो खाडीमा होस्, चाहे त्यो साउथ अमेरिकाको सवाल होस्, चाहे त्यो रसियन पेनिन्सुलाभित्रका सवाल होस्, त्यो ठाउँमा यी कथित green revolution, olive oil revolution अथवा अरेन्ज रेभोल्युसन भन्नेहरूले अहिले नेपालमा निलो आन्दोलन भनेर एउटा शब्दहरू क्वाइन गरेको स्थिति छ। त्यस कारण यी बाह्य तत्त्वको खेलभित्र त्यस्तो खालको रहन सक्ने स्थिति छ। तर नेपाली जनता देशभक्त छन्, राष्ट्रवादी छन्। यो संविधान र यो गणतन्त्र नेपाली जनता ल्याएको हो। थोरै मान्छे बकिए तापनि तर मूल रूपमा नेपाली जनता बकेर गलत बाटोमा जान्छन् जस्तो मलाई लाग्दैन। अर्को कुनै दुर्गामी असर पर्ने खालको कुनै पनि अस्थिरता नेपालमा सिर्जना हुन सक्दैन। कसैले चाहेर पनि हुन्छ, त्यो रविजीले चाहेर पनि हुन सक्दैन। रविजीले निरन्तर क्रान्तिको कुरा गर्ने सम्भव छैन र अरू कसैले पनि चाहेर सम्भव छैन। र यतातिर मैले चाहिँ त्यस्तो नकारात्मक स्थिति देखेको छैन। त्यसकारण उहाँहरू सोच्ने, उहाँहरूको नेतालाई ठिक ठाउँमा ल्याउने र स्वतन्त्र पार्टी जे हैसियत प्राप्त गर्छ त्योभन्दा अगाडि बढ्नको लागि साङ्गठनिकले अगाडि बढ्नु चाहिँ उहाँहरूको विकल्प हो। मुलुकलाई अस्थिरता बनाएर आउँदैन। कस्तो अचम्मको विषय छ, तपाईँ रविजीलाई थुनेको छ अनि अरू अरू तागतहरू, राजावादी शक्तिहरू, त्यसको प्रतिनिधित्व गर्ने हाम्रा नाम त लिन मिल्ने पूर्वतिरका एकजना पात्र छन्, ती पात्र अरू राजावादी शक्तिहरू ल रविको आन्दोलनमा समर्थन गर्छ, योजना मिलो भनेर आएका छन्।
हजुर।
त्यसरी बाह्य तत्त्व पनि नदेखिने गरी मान्छेलाई परिचय गरेर त्यहाँ घुसपेटको प्रयत्न भएका छन्। किनभने हिजो देखियो बङ्गलादेशको राजनीतिक परिवर्तन हुँदाखेरि के के स्थापित राजनीतिक दलका नेताहरूले नि भन्नुभयो, के भन्नुभयो भनेदेखि अब बङ्गलादेश बनाइदिन्छ, त्यस्तो गैर जिम्मेवारी पनि बोल्नुभयो। बङ्गलादेश बनाइदिन्छ भन्दाखेरि नेपालको लोकतन्त्र खतम गर्ने हो, सेनालाई बाहिर आऊ भन्ने हो, त्यस्तो खालको स्थिति पनि छ। यो स्थितिमा जानेर नजाने नेपालका राजनीतिक पार्टीहरू नै प्रयोग भएका छन्, नेता नै प्रयोग भएका छन्।
हजुर।
त्यो खतरा छ, तर त्यो खतरालाई पराजित गर्न सक्ने तागत नेपालका हिजो 3 पटक आन्दोलन गरेर नेपालको राजनीतिक स्थिरता बनाउन, नेपालको सार्वभौमिकता जोगाउन, अखण्डता जोगाउन, लोकतन्त्र जोगाउन जुन ढङ्गले लागेको शक्ति छ, त्यो शक्ति बरकरार छ। त्यो शक्तिको, सङ्गठित शक्तिको बलले ती तागतहरूले केही गर्न सक्छन् जस्तो मलाई लाग्दैन। तर मैले त्यति पर हेरेको पनि छैन, पर हेर्न जरुरी पनि छैन। तर त्यसलाई चाहिँ कसैले चाहिँ लेखाइ सामाजिक सञ्जालको विषय बनाउने, कसैले बौद्धिकताको रूपमा चाहिँ बाहिरको सिधाखारा लेख्ने बुद्धिजीवीहरू पनि छन् यहाँ त सजिलो होइन, किनभने विभिन्न एनजिओ आइएनजिओ मार्फत विभिन्न प्रोजेक्ट लिएर अनुसन्धानको नाममा के को नाममा पैसा लिएर चाहिँ नेपालको सार्वभौमिकता र नेपालको लोकतन्त्रलाई कमजोर बनाएर र वैदेशिक तागतको चाहिँ एजेन्डालाई त्यहाँ घुसपेट बनाएर नेपाली राजनीति मार्फत प्रयोग गराउन चाहने तत्त्व पनि छन्। ती तत्त्वले अहिले सफलता प्राप्त गरेर ती सबै षड्यन्त्रलाई हामीले परास्त गर्छौँ, नेपाली जनताको सङ्गठित बलले परास्त गर्छ। त्यस्तो स्थिति आयो भने नेपाली जनता कुनै दल विशेष नभने एक ठाउँमा आएर त्यो गलत चिजलाई चाहिँ प्रतिवाद गर्न तयार हुन्छन्। तर त्यो स्थिति आउँदैन भन्ने कुरा तपाईँको अत्यन्त लोकप्रिय यो युट्युब च्यानल मार्फत म तपाईँलाई र विभिन्न सामुदायिक एफएम रेडियो मार्फत म भन्न चाहन्छु, ढुक्क हुनुहोस्।
हजुर।
नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अक्षुण्ण रहन्छ र नेपाललाई नेपाली जनताले भने जस्तै हामीले सन् 2100सम्ममा समृद्ध नेपाल बनाउने खाकामा जानको लागि कृतसङ्कल्पित भएर नेपालको अहिलेका दुईटा राजनीतिक दलहरू लागेका छन् र त्यसमा निरन्तर रूपमा अगाडि बढेर जानेछन् र कुनै खालको अप्ठ्यारो आउँदैन, आउन दिँदैनौँ। रविजीलाई पनि फसाउने होइन, उहाँले जति गल्ती गरेको छैन भनेदेखि उहाँ कारबाहीबाट मुक्त हुनुहुन्छ, जेलबाट बाहिर आउनुहुन्छ र होइन गल्ती गरेको छ भनेदेखि गल्ती अनुसारको सजाय भोग्न म तयार हुनुपर्छ। नेपालको संविधानले पनि त्यही भन्छ, कानुनले पनि त्यही भन्छ, पार्लियामेन्टले पनि त्यही भन्छ। त्यसो भएको कारणले अरू अन्यथा सोच्न जरुरी छैन। विनयजी,
अब यो नेपालमा एउटा भाष्य सिर्जना गर्न खोजिएको छ आनन्द सर, यो किन गलत कुरा जहिले पनि गलत हुन्छ, गलत गर्ने मान्छे सजायको भागीदार हुनैपर्छ जहाँ पनि। तर नेपालमा चाहिँ अब गलत गर्यो भनेर प्रहरीले पक्राउ गर्दाखेरि पनि आन्दोलन गर्नुपर्ने, अनि नारा जुलुस गर्न पर्ने, तपाईँको न्यायालयको विरुद्धमा चाहिँ नाराबाजी गर्नुपर्ने, षड्यन्त्र भयो भन्नुपर्ने स्थिति बढ्दै गयो भने भोलि न्याय पाउने यो तरिका न्यायालय प्रभावित हुन सक्दैन भन्ने, न्यायालयप्रति जनताको विश्वास भरोसा टुट्दै जाने, यसले यो ट्रेन्ड कता लगिरहेछ हाम्रो नेपालमा?
एकदम ठिक भन्नु। यहाँ अलिकति मैले भन्न छुट्याएको विषय के हो भने नेपालका राजनीतिक नेताहरू धेरैपल्ट जेल परेका छन्। 6वटा गृहमन्त्री जेल परे भ्रष्टाचारको केसमा।
हजुर।
तेरो कुनै दल विशेषले मेरो नेता थुन्यो भनेर जुलुस गरेनन् र विभिन्न समयमा अहिले पनि जेलमा छन्।
हजुर।
हाम्रै पार्टीका नेता रायमाझी जेलमा हुनुहुन्छ, हामीले जुलुस गरेनौँ, हामीले उहाँलाई पार्टीबाट निलम्बन गऱ्यौँ जो गल्ती गरेका छन्।
हजुर।
र नेपाली काङ्ग्रेसका नेताहरू पनि जेल परेका छन्। अब त्यो 6वटा गृहमन्त्री मात्रै एकपल्ट कृष्णबहादुर महरादेखि बाहेक सबै संजोगले नेपाली काङ्ग्रेसकै मान्छेहरू छन्।
हो।
त्यसकारण यदि सुशासन र कानुनको र न्यायको सब सुप्रिमेसी र न्यायको लाई चाहिँ स्थापित गर्ने हो भनेदेखि र प्रहरीले पुलिसले कारवाही गर्छ र मुद्दा चलाउँछ भने त्यसको बारेमा त्यसको रक्षा गरेर त्यसलाई साथ दिएर अनि अदालत र पुलिसलाई सहयोग गरेर अगाडि बढ्दाखेरि लोकतन्त्र सुदृढ हुन्छ, सामाजिक न्याय प्राप्त हुन्छ। त्यसो नगरिकन नारा जुलुस गरेर चाहिँ चोख्याउने प्रयत्न गर्यो भनेदेखि यसले कसैको पनि हित भलो गर्दैन, लोकतन्त्रको हित भलो गर्दैन। र यी चिजहरू जे भएका छन् गलत चिज भएका छन् भन्ने म राख्न चाहन्छु। एउटा समस्या चाहिँ नेपालको न्यायालयप्रति एउटा समस्या चाहिँ छ, हेर्नुहोस्, किनभने मैले अघि नै भने नि, यो अहिले स्वीकार गरेर होस् अस्वीकार गरेर होस्, नेपालको के अरे विश्वव्यापी राजनीतिभित्र दुईवटा ट्रेन छन्।
हजुर।
दुईवटा ट्रेनले आफ्नो स्वार्थ पुरा गर्नको लागि, अब अमेरिकाको स्वार्थको कुरा गर्ने भने उसको स्वार्थ भनेको हतियारको कुरा आउँदो रहेछ, तेलको व्यापारको कुरा आउँदो रहेछ, अनि हतियार निर्यात गर्ने कुरा आउँदो रहेछ, अनि त्यसपछि औषधि मूल्यको कुरा आउँदो रहेछ। कोभिडको बेलामा मैले अनुभूति गरेको र मैले बाराक ओबामाको ओबामा केयरलाई सिनेटबाट विधेयक बनाएर अगाडि पार्छ भने अदालतले रोकेको जस्तो चिज पनि मैले देखाएको छु। किनभने त्यो औषधि उत्पादन गर्ने मल्टिनेसनल कम्पनीको चोट पर्दाखेरि यहाँ पनि यस्तो हुँदो रहेछ, अमेरिका पनि यस्तो खालको स्थिति मैले विगतमा अनुभूति गरेको छु।
हजुर।
र ओबामाले चाहेर पनि सिनेटबाट पास गरे पनि ओबामा के अरे त्यो हेल्थ केयरको बारेमा गर्न छैन, पछि ओबामा केयर भनेर सानो युनिटमा कार्यक्रम सञ्चालन गरेको स्थिति तपाईँले अनुभूति गर्नुभएको छ।
हजुर।
र यस्तो चिजमा यो अहिलेको जुन अन्तर्राष्ट्रिय जगतको जुन प्रतिस्पर्धा छ, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भएका छौँ, अन्तर्राष्ट्रिय न्यायालयका सदस्यहरू भएका छन्, सेनाहरूको पनि आफ्नो खालको चाहिँ एउटा खालको चाहिँ नेक्सस बन्ने स्थिति छ। यो स्थितिले गर्दाखेरि पुँजीवादी राष्ट्रको प्रभावले गर्दाखेरि कहिलेकाहीँ उनीहरूको स्वार्थमा टकराव हुँदाखेरि त्यही खालको नकारात्मक रिजल्ट पनि हुँदा छन्।
हजुर।
न्यायालय पनि सानो युनिट हुन्छ, हेर्नुहोस् 17-18 जनाको युनिट हुन्छ। सिङ्गो नेपाली जनतालाई परिचालित गर्नुभन्दा सिङ्गो अरू सुरक्षा निकायलाई परिचालन गर्दा सबभन्दा परिचालन चाहिँ न्यायालयले परिचालन गर्न सजिलो हुन्छ। अहिले चाहिँ बिचौलियाको प्रकरण अनि सेटिङ भन्ने शब्द नेपालको राजनीतिमा धेरै आएका छन्, अन्तर्राष्ट्रिय जगतमा। त्यो चिजलाई प्रयोग गरेर कहिलेकाहीँ त्यस्ता ठुलो महत्त्वपूर्ण विषयहरूमा संविधानको विरुद्धमा नयाँ ढङ्गको व्याख्या पनि भएको छ। 2052को के अरे अदालतको मनमोहन अधिकारीको सदन विघटनको विरुद्धको फैसला होस् अथवा मागभन्दा बाहेक गरेर चाहिँ केपी ओलीको विरुद्धमा परमादेश जारी गर्ने प्रश्नहरू हुन्, यसमा यस्ता खालका घटनाहरू चाहिँ भएका छन्। त्यसै गर्दा न्यायालयहरू पनि पटक पटक विवादमा आएको स्थिति छ।
हजुर।
यो स्थिति हामीले भोगिरहेका छौँ। यो स्थिति छ। यो चाहिँ यो विकासोन्मुख राष्ट्रहरूको एउटा चाहिँ नियति हो कि अथवा हामी नेपाली दौरा सुरुवाल र टोपी लाएर नेपालको नागरिकता सिराना हालेर अर्काको सेवा गर्ने प्रवृत्तिले हो, यस्तो खालको दुर्भाग्य छ। त्यसमा नेपाली जनता अन्तर्राष्ट्रिय सबै प्रश्न उठाउने ठाउँ पाएका छन्। तपाईँले भने जस्तै यो चाहिँ अस्थिरताको एउटा द्योतक र अविश्वासको वातावरण बनेको छ, नेपाली पोलिटिक्समा बनेको छ।
हजुर।
तर नेपाली पोलिटिक्समा बनेको छ भनेर म के दावाको साथ भन्छु भनेदेखि रवि प्रवृत्ति र बालेन प्रवृत्तिले चाहिँ नेपालको पोलिटिक्सलाई सङ्लो बनाएर अगाडि लान सक्ने थियो, गिजोल्ने मात्रै काम गर्छ। तपाईँ देखिहाल्छ, युथ हामीले आशा गरेको कुरा हो भने सिंहदरबार जलाइदिन्छु भनेर कसैले भन्छन्, होइन? कसैले के भनेर चाहिँ व्याख्या गर्ने गर्छन्, कसैले भ्रष्टाचार गर्न पाइन्छ भने हिजो अस्ति मैले एउटा स्टार्टअप देखाएको थिएँ है, के स्टार्टअप हिजो पुरानो दलले गर्यो, अहिले गर्दा के फरक पर्यो भनेर जो आफू सामाजिक अभियन्ता भनेर भन्नेहरूलाई त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भ्रष्टाचारलाई भन्नु भने पुरानो दलले पनि गरेका थिए, यही काण्ड गरेका थिए, अहिले यसले गरेर के फरक पर्यो भनेर जेनरलाइज गर्ने र न्यायालय, कानुन र सामाजिक मान्यता र सोसियल भ्यालु र कल्चरको विरुद्धमा बोल्ने संस्कृति भएका छन्। यी बाह्य प्रभावका अराजक स्थितिको र फ्रस्ट्रेसन भएका मान्छेहरूको अभिव्यक्तिको रूप रहेका छन्, त्यसलाई कसैले पनि साथ दिनु हुँदैन। र जुन ढङ्गले राजावादीहरू सङ्गठित भएर अगाडि आउने स्थिति छ, अब ती मान्छेले र जुन धर्मको नाममा होस् है, धर्मको नाममा पनि जोगीहरू त्रिशूल लिएर आउने स्थिति बनेको स्थिति छ।
हजुर।
यस्ता राजा आऊ देश बचाऊ भन्ने नाममा यस्ता चिजहरूको बारेमा हामीले सजग हुनुपर्छ, जनतालाई नयाँ ढङ्गले सचेत गर्नुपर्छ। मलाई के लाग्छ भनेदेखि विनयजी, राजतन्त्र कहिले पनि राष्ट्रवादी र देशभक्त थिएन।
हजुर।
राजतन्त्रलाई यो ट्याक्स खानु पर्थ्यो, सुप्रिमेसी पावर चाहिन्थ्यो। धेरै पटक राजतन्त्रले ट्याक्स खान र अलिकति पावर दिएर चाहिँ आन्तरिक रूपमा चाहिँ निर्णय गर्ने अधिकार दियो भनेदेखि जसको पनि सम्झौता गरेको इतिहास छ। 2007 सम्म राजा त्रिभुवनले गरेको दिल्ली सम्झौता पनि त्यस्तै प्रक्रियाको कुरा हो। हिजो 18 सालमा कालापानीमा भारतीय सेना बस्दा महेन्द्रजी हुनुहुन्थ्यो राजा, उहाँले देखेर अनदेखेर भारतीय सेना त्यहाँ राख्ने स्थिति बन्यो। पहिले कहिले पनि त्यसको विषय उठेन, त्यो चाहिँ बहुदल आएपछि पनि उठेको विषय। त्यसले गर्दा राजतन्त्र देशभक्त हुन्छ, राष्ट्रवादी हुन्छ होइन, उसलाई ट्याक्स चाहिन्छ र केही पावर चाहिन्छ, त्यसको लागि जुनसुकै सार्वभौमिकतामा सौदाबाजी गर्न सक्छ। देशभक्त चाहिँ नेपाली जनता मात्रै हुन्छन् है, राष्ट्रवादी नेपाली जनता मात्रै हुन्छन् है, जसले माटोप्रति त्यो नेपाली जनतालाई बाहेक गरेर अर्को देशभक्त अर्को देश बचाउने मान्छे खोज्ने जुन सामन्ती संस्कृतिले ठाउँ बनाएको छ, त्यो पनि अहिले यो संविधानको खारेजीको पक्षमा र अस्थिरता खडा गर्ने पक्षमा लागेको छ। यस्ता चिजहरू चाहिँ हामीलाई हानिकारक छन्, नदेखिकन गतिविधि र रिजल्ट मात्रै दिनको लागि लागेको स्थिति छ। तपाईँले उठाएको प्रश्नको बारेमा, त्यस बारेमा हामी जति राजनीतिक पार्टीहरू सजग छौँ।
हजुर।
ती प्रतिक्रियावादी सामन्ती तत्त्वहरू, वैदेशिक इसारामा नाच्ने एनजिओ आइएनजिओको परिस्थितिहरू यी छन्। त्यसले गर्दाखेरि अहिले कतिपय सवालमा पनि प्रवासमा कतिपय साथीहरूको म अभिव्यक्ति सामाजिक सञ्जालमा लेखेको बोलेको सुन्छु, उहाँहरू जहिले पनि नकारात्मक धारणा मात्रै बनाउँछ।
हजुर।
देशबाट बाहिर आएर त्यस्तो भएको हो कि देशको माटो र मायाको कुरा गर्ने भनेदेखि मैले प्रश्न गर्दिनँ, किनभने देश र माटोमा बस्ने नेपाली त सबै विदेशमा त आएका छन्, उहाँ पनि छन्।
हजुर।
त्यसले गर्दा त्यो खालको स्थिति त्यो यसो नगरौँ, किनभने चिनको जुन अहिलेको स्थितिमा चिन आएको छ, हिजो चिनबाट बाहिर गएर पढे लेखेका मान्छेहरू वैज्ञानिकहरू जुन चिन फर्केर चिन बनाएको हो।
हजुर। हजुर।
आज हामीले पनि संविधानमा प्रवासीहरूलाई कम्तीमा अहिले सांस्कृतिक नागरिकता दिने कुरा गर्छौँ, आर्थिक अधिकार सहितको सांस्कृतिक नागरिकता दिने कुरा गर्छौँ, राजनीतिक अधिकार मात्रै दिएको छन्। भोलि आवश्यकता राजनीतिक अधिकार पनि पाउन सक्ने स्थिति बन्न सक्छ। त्यसले गर्दाखेरि देश र माटो पर्दा त्यसको वस्तुनिष्ठता अन्तर्राष्ट्रिय भू राजनीति चलखेल नेपाली के छ भनेर वस्तुनिष्ठ छलफल गर्न सक्यौँ भने प्रवासीहरूको पनि ठुलो सहयोग रहन्छ। म अमेरिकामा बस्ने दाजुभाइहरूलाई कम्तीमा आफ्नो स्वाभिमान र उसको लागि नेगेटिभ मनस्थितिले मात्र होइन, यहाँबाट सिक्ने भने त नेगेटिभ कुरा मात्र त होइन, तर मैले चुनाव प्रचारमा अहिले यहाँका नेता नेपालको भन्दा तल्लो स्तरमा प्रचार प्रसार गरेको पनि देखाएको छु, व्यक्तिगत लान्छना लागेको पनि देखिन्छु।
हजुर। हजुर।
हुन त संसदीय पोलिटिक्स यस्तै गलत चिज होला, तर कम्ती अमेरिकाबाट सिक्नेको त चारवटा कुरा हो नि मैले देखेको।
हजुर।
कम्तीमा के अरे समयको व्यवस्थापन, त्यसपछि इमिग्रेन्ट्सको नलेजहरूलाई एकीकृत गरेर अमेरिकाले गरेको विकास, त्यसपछि उसले चाहिँ त्यो प्रविधिहरू छन्, जुन प्रविधिहरू छन्, अनि गभर्नेन्स छ, यी चारवटा कुरा हुन्।
हजुर।
त्यो चारवटा कुरा चाहिँ कम्तीमा त्यहाँ हामीले फिडिङ गर्नको लागि सारा प्रवासमा बस्ने नेपालीहरूले चाहिँ त्यो ढङ्गले परिचालन गरेर चाहिँ त्यसलाई हामीले कम्पेयर गर्न सक्छौँ। केवल नेगेटिभ मात्रै टिप्पणी गरेर म चाहिँ शुद्ध हुँ अरू चाहिँ अशुद्ध हुन् भन्ने मनस्थितिबाट बाहिरबाट हामी एउटै डुङ्गामा छौँ।
हजुर।
नेपाल बनाउनुपर्छ, नेपालको गरिबी उन्मूलन गर्नुपर्छ, नेपालको राजनीतिक स्थायित्व दिनुपर्छ, वैदेशिक हस्तक्षेपबाट नेपाललाई मुक्त गर्नुपर्छ र सामाजिक न्याय कायम गर्नुपर्छ भन्ने सोचको साथ हामी प्रवासी साथीहरूलाई पनि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र उहाँहरूले पनि कम्तीमा नेपालका नेताहरू यहाँ आयो भनेदेखि आउँछ सोसियल सामाजिक सञ्जालमा हानेर कालो मोसो लगाएर यस्ता खालका नेपालमा बस्ने केही सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, अभियानकर्ताहरू र प्रवासमा बसेका साथीहरूको के कुरो मेलोमतो भएको छ। यो मेलोमतोले नेपालको राष्ट्रियता र नेपालको इन्टिग्रिटी र नेपालको स्वाभिमानमा बलियो बनाउँदैन। त्यसकारण ती चिजलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। मभन्दा धेरै ज्ञान गुण पनि साथीहरूले प्राप्त गर्नुभएको होला।
हस्।
म यो शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हस्।
अहिले म अमेरिका आउँदाखेरि यही शुभेच्छासहित नेपाली साथीहरूलाई भेट्ने, कुराकानी गर्ने, कम्तीमा फर्केर विश्वव्यापी रूपमा भारतका मान्छेहरू यहाँ आएर बसेका छन्, मेरो भारत भनेर चाहिँ गर्व गरेर अगाडि बढ्ने स्थिति छ। मेरो नेपाल भनिदिउँ, मेरो देश भनिदिउँ, मेरो राष्ट्र भनिदिउँ, त्यसलाई बचाउनको लागि हाम्रो दिमाग र वचनले सहयोग गर्ने वातावरण तयार गर्न म प्रवासी नेपालीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, एकदमै तपाईँका यिनै भावनासहित हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ। आनन्द सर आज व्यस्त हुनुहुन्छ, यो भेटघाटको समयमा पनि यहाँले आफ्नो हामीलाई समय दिनुभयो, आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनयजी। अब दीपावली आउँदैछ, छठ पनि नेपाल र सुरुवात भएको छ, प्रवासमा पनि अत्यन्त भव्यताका साथ मनाउने कुरा देखेँ।
हजुर।
यहाँ आउँदाखेरि म दसैँको बारेमा पनि यहाँ भव्य साथ नेपाली कम्युनिटीहरू 40-50जना नेपाली कम्युनिटीका साथीहरू आएर हामीले सँगै दसैँ मनायौँ। यो खालको सांस्कृतिक सदा र कल्चरलाई अगाडि बढाउने परम्परा प्रवासमा पनि नेपालीले थाल्नुभएको छ। यसलाई निरन्तरता दिनुहोस्। जबसम्म हामीले हाम्रो संस्कृति बुझ्दैनौँ, हाम्रो संस्कृतिलाई र हाम्रो भाषालाई महत्त्व दिनु, तबसम्म हामीले मुलुकको विकास गर्न त्यसो सभ्यता, संस्कृति र हाम्रो स्वाभिमान रक्षाको लागि हामी एकजुट हौँ। त्यसले गर्दा नेपालको भलो हुन्छ। धन्यवाद।
हस्, एकदमै धेरै धेरै आभार व्यक्त गरेँ। तपाईँको बाँकी अमेरिका बसाइ सफल रहोस्, शुभेच्छा पनि व्यक्त गर्छु आनन्द सर। आज तपाईँका यिनै भनाइसहित हामीले समय दिनुभयो, पुनः आभार व्यक्त गर्दै हामी कार्यक्रमलाई छुट्टिने बेला भएको छ। दर्शक एवं श्रोता महानुभावहरू, आज हामीलाई यहाँहरूले enepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुर र 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट सुन्नुभयो। अभियान टेलिभिजनमा हेर्नुभयो, साइनो न्युज.कममा हामीलाई सुन्नुभयो, हेर्नुभयो। सम्पूर्ण दर्शक श्रोता महानुभावलाई आजका मेरा अतिथि 151औँ भागका मेरा अतिथि पूर्व मन्त्री आनन्द पोखरेल र म विनय अर्यालको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। यस्तै अर्को 151औँ भाग पनि हामीले मनाउन पाऊँ, यिनै शुभेच्छाका साथ तपाईँको माया अटुट रहिरहोस् भन्ने भावनाका साथ आज कार्यक्रमबाट हामी दुवैजना छुट्टिन्छौँ। अर्को सातासम्मका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।